हेलो साथीहरू, नमस्कार। मेरो आवाज सुनिराख्नु भएको छ? Hello, hello.
आउँदैछ।
हेलो।
आउँदैछ।
ए, आवाज सुनिराख्नु भएको छ?
हजुर।
म राम सर है। अहिले एकजना मात्र, कतिजना छ हाम्रो क्लासमा भन्नुहोस् त?
अघि तिन चारजनासम्म आएको थिएँ।
अघि चारजनासम्म आउनुभएको थियो। Okay, done.
ग्रुपमा मात्र बोल्छ नि म त।
एउटा काम तपाईँसँग अहिले सेट बुक छ? टेन क्लासको?
सेट बुक त खोज्नुपर्छ तर
यस्तो हो कि मलाई सेटको क्वेसन जुन छ नि, यो नम्बर लेखिराख्नुहोस् त, यो नम्बरमा मलाई सेन्ड गरिदिनुहोस् त सेटको क्वेसन।
एउटा हाम्रो ट्युसन सेन्टरबाट दिएको छ।
97 वाट्सएपमा।
97।
0।
0।
133।
133।
6769। सेटको 10वटा क्वेसन, 6769।
67। हजुर।
यसमा 10वटा क्वेसन मलाई सेन्ड गरिदिनुहोस्, किनभने एक्ज्याक्ट इन्स्ट्यान्ट मलाई चाहिँ पढाउनु पर्यो। मसँग बुकै छैन क्वेसन अब गर्ने है।
हुन्छ।
भोलिदेखि बुक हुन्छ अनि भइहाल्छ है। हुन्छ साथी हो।
हुन्छ।
ल।
हुन्छ।
तिमी अहिले एक्लै छौ, अघि चारजना थियो होइन?
हजुर।
Okay, done. एक्लै भए पनि म पढाइदिन्छु, टेन्सन लिनु पर्दैन। आज हामीले पढ्ने भनेको के हो साथी हो? सेटको हो। सुरुबाटै पढौँ है, हुन्छ नि? सबभन्दा सजिलो च्याप्टर सेट हो, तर सेटबाट राम्रो मार्क्स आउँछ है, राम्रो मार्क्स आउँछ। बुझेको बुझेन? सजिलो पनि हो अनि मार्क्स ल्याउन सजिलो, धेरै इजी हो। मार्क्स ल्याउन यहाँबाट धेरै इजी हो। मेरो वाट्सएपमा चाहिँ तिमीले क्वेसन चाहिँ सेन्ड गरिदेऊ है साथी हो। ल, हेरिरहेको छ स्क्रिनमा तिमीहरूले? हेलो?
देखिरहेछ।
देखिरहेछ। Okay, done. अब चाहिँ आज हामी सेटको पढ्छौँ। पहिला चाहिँ सेटमा हामीले कति तरिकाले एन्सर निकाल्ने त्यो ट्रिकहरू, त्यो टेक्निकहरू पहिला सिकौँ। कुरो बुझ्नु भयो कि भएन? त्यसपछि बल्ल चाहिँ हामीले के गर्ने हो साथी हो, बल्ल चाहिँ हामीले क्वेसनहरू गर्ने। क्वेसन कसरी गर्ने, के तरिकाले गर्ने, त्यो म सिकाउँछु, हो कि होइन? यहाँ हेर्नुहोस् त, पहिला मलाई चाहिँ त्यो क्वेसनहरू पठाइदिनुहोस् है, हुन्छ साथी हो? ल, अब यहाँ हेर्नुहोस् त, सेटको हामीले पढ्दाखेरि अलिक बेसिक कन्सेप्ट पनि पढौँ, हुन्छ? जस्तै एनए युनियन बी, यो भनेको के हो? यो भनेको के हो? टोटल नम्बर के हो त? टोटल नम्बर के हुन्छ यो? टोटल नम्बर अफ के हुन्छ? ए, टोटल नम्बर अफ अब्जेक्ट। बुझ्नुभयो के हुन्छ? Total number of object. Sir, यो एनयु पनि त टोटल नम्बर अफ अब्जेक्ट हुन्छ नि, हो कि होइन? ए, एनयु पनि टोटल नम्बर अफ के हुन्छ? अब्जेक्ट हुन्छ। मेरो कुरो ध्यान दिएर सुन है, एनयु पनि टोटल नम्बर अफ अब्जेक्ट हुन्छ कि हुँदैन? तर यहाँ हेर त, यो एनयु दिएको बेलामा के दिएको हुन्छ? एनए युनियन बी को कम्प्लिमेन्ट भन्नाले नाइदर दिएको हुन्छ के। बुझ्नुभयो कि भएन? यसको मिनिङ के हो? नाइदर ए नर बी। कुरो बुझ्नुभयो कि भएन? ए र बी दुवै चाहिँ मन नपराउने भनेर दिएको हुन्छ है। यसमा कसैलाई डाउट छ? तिमीलाई डाउट छ यसमा? भन त। हेलो साथी हो, यसमा केही डाउट छ? छैन होला है। ल।
नाइ, छैन।
ओके, यो सबभन्दा पहिला हामीले दिमागमा राखिहाल्नु पर्यो कि टोटल भनेको एनयु कुन बेला हुन्छ? जुन बेला neither A or neither B दिएको हुन्छ। यो यदि neither A or neither B दिएन भने टोटल के हुन्छ? ए, टोटल के हुन्छ? NA union B. यसमा कसैलाई केही प्रब्लम छैन होला, छ त? छैन। त्यसपछि यता सुन्नुहोस् नि है, ए यता सुन्नुहोस् नि, ए इन्टरसेक्सन बी यो भनेको के हो साथी हो? ए यो भनेको के हो? बोथ ए एन्ड बी। के हो त? Both A and B. A र बी दुइटैमा भएको एलिमेन्टको सबै टोटल नम्बरलाई के हुन्छ? ए के हुन्छ? यो भनेको कमन जस्तै हो। के हो त? नम्बर अफ कमन एलिमेन्ट। के हो त? A number of common element in A and के हुन्छ? बी हुन्छ। साथी हो, यसमा केही प्रब्लम छ?
नाइ।
छैन। ओके, त्यसपछि ए यता सुन न, त्यसपछि एनए एन ओन्ली ए, यसको मिनिङ के हो? ओन्ली ए, ओन्ली ए हुन्छ। ए यसको मिनिङ के हुन्छ? ओन्ली ए हुन्छ। के हुन्छ? ओन्ली ए। कुरो बुझ्यो कि बुझेन है? सर यो ओन्ली ए निकाल्ने कसरी भन्नाले जस्तै number of A only A निकाल्नु पर्यो भने फर्मुला के हुन्छ? Number of A, cardinality of A minus के गर्ने? Cardinality of A intersection A. साथी हो भन्नुहोस् त के गर्नु पर्यो? Number of A minus number of cardinality of A intersection B. ए याद हुन्छ कि हुँदैन? Cardinality of number of only B निकाल्नु पर्यो भने के हुन्छ? नम्बर अफ बी माइनस के हुन्छ? नम्बर अफ ए इन्टरसेक्सन के हुन्छ? ए बी हुन्छ। कुरो बुझ्यो? कुरो बुझ्यो कि बुझेन भन त? हेलो।
हजुर सर, बुझेँ।
ल ओके। त्यसपछि यता सुन न, जस्तै एनए युनियन बी निकाल्नु पर्यो भने फर्मुला के हुन्छ? एनए प्लस एनबी माइनस के हुन्छ? NA intersection B. यो चाहिँ कस्तो सेटको लागि हो sir? Overlapping set, overlapping set. कुरो बुझ्यो कि बुझेन? कस्तो सेटको लागि हो?
ओभरल्यापिङ।
ओभरल्यापिङ सेट। बुझिन्छ? दिमागमा हुन्छ कि हुँदैन?
हुन्छ।
सर जहाँ इन्टरसेक्सन हुन्छ नि हो त्यहाँ युनियन निकाल्ने फर्मुला यो। सर अब यो युनियन दिएको छ तर इन्टरसेक्सन निकाल्नु पर्यो, एनए इन्टरसेक्सन बी। यता सुन्नुहोस् नि, के फर्मुला भइहाल्छ? सेम यस्तो हुन्छ, एनए प्लस एनबी है माइनस के भइहाल्छ? एनए युनियन बी भइहाल्छ। ए साथी हो, कुरा बुझ्नुभयो?
हजुर।
दुईटै कुरो एउटै रहेछ, छ कि छैन? हो। ल अर्को हेर्नुहोस् त, जस्तै एनए युनियन बी छ तर ओन्ली वाला केस दिएको छ भने सबलाई के गर्नु पर्यो? एड अन गर्नु पर्यो। हो, जुन एक्स मानेर हामीले भेन डायग्रामबाट निकाल्छौँ नि, यही फर्मुला युज गर्नुपर्छ। थाहा छ कि छैन? ए साथीहरू याद गरेछौ कि छैनौ कि बिर्सिहालेछौ? मलाई भनिदेऊ न, याद गरेछौ नि के NA union B equal to number of A plus number of B plus number of A intersection B.
हजुर।
कुरो बुझेको बुझेन? प्लस हुन्छ। ए के हुन्छ साथी हो? प्लस हुन्छ। के वालामा प्लस हुन्छ त? ओन्ली वाला दियो भने के हुन्छ? प्लस हुन्छ है। ल सर यो युनियन वाला दियो भने, यु वाला दियो भने के हुन्छ? एनए, ए यता लेख न, NA union B plus NA union B को के हुन्छ? कम्प्लिमेन्ट हुन्छ। ए साथी हो, के हुन्छ? कम्प्लिमेन्ट। मलाई भन्नुहोस् त यसमा कसैलाई केही डाउट छ र? छ साथी हो? छैन होला है, किनभने यसको बेसिक कन्सेप्टहरू यो सबै जानकारी राखिराख्नु पर्यो है। हेलो, माइक चाहिँ अलि म्युट गरिदिनु होला है। साथीहरू, कतिजना साथी आएको छ? म हेरौँ कतिजना साथीहरू छन् हाम्रो प्रेजेन्ट। अहिले 5जना साथीहरू अहिले प्रेजेन्ट हुनुभएको छ, 4जना प्रेजेन्ट हुनुभएको छ। ल ठिक छ, बिस्तारै बिस्तारै सबैजना आउनुहुन्छ, हाम्रो एडमिसन भइरहेको छ है, त्यही भएर क्लास आजदेखि हामी स्टार्ट गर्दैछौँ। हुन्छ? केही कन्फ्युजन भयो भने सोध्नु होला, हुन्छ नि? ल ओके, अब यता सुन्नुहोस् त, यो मैले के वाला पढाइरहेको छु अहिलेसम्म? के वाला पढाइरहेको छु? दिमागमा राख्नुहोस् त ट्रिकहरू, फर्मुलाहरू, किनभने यो नभइकन तपाईँले यो क्वेसन गर्न जानुभयो भने सिधै उल्टिनुहुन्छ।
जस्तै साथीहरू, यो हेर्नुहोस् त, NA complement intersection B complement कहिले दिएको छ क्वेसनमा भनेपछि यसलाई तपाईँले के मान्नुहुन्छ? एनए युनियन बी को होल कम्प्लिमेन्ट। ए साथी हो, यो याद हुन्छ कि हुँदैन? याद हुन्छ? ए, याद हुन्छ कि हुँदैन? सर, मजाले हुन्छ। यसमा डाउट गर्नु पर्छ र? ए, पर्छ यसमा डाउट गर्न? पर्दैन नि है?
पर्दैन।
ल, ओके, डन। अब सर, भेन डायग्रामबाट निकाल्नु पर्यो भने फाइन्ड the, यस्तो भनिदिन्छ कि find the NA intersection B using Venn diagram। के भनिदियो त? Venn diagram। Venn diagram भनेको बनाउने कसरी, मेन कुरो। ए, यो सबै बेसिक कन्सेप्ट भित्र पर्छ। बुझ्नुभयो कि भएन साथी हो? भेन डायग्राम बनाउन जान्नु पर्यो। के बनाउन जान्नु पर्यो? भेन डायग्राम यसरी बनाउने हो कि होइन? दुईटाको लागि मैले बनाइरहेको छु। कतिको लागि बनाइरहेको छु? दुईटाको लागि। यहाँ हेर्नुहोस् त, यताको लागि ए मान्ने, यताको लागि के मान्ने? बी मान्ने। भेन डायग्रामबाट कुनै कुरा निकाल्नु पर्यो भनेपछि ए, यो भित्रको यसरी हामीले गरेर लेख्यो भने यसलाई एन ओन्ली ए भन्छ। ए, के भन्छ साथी हो? An only ए। यो बाहिर यसरी गरेर लेखेको हुन्छ, यसलाई के मात्र भन्छ? एनए भन्छ। ए, के भन्छ? यो बाहिरको एनबी भन्छ। के भन्छ?
एनबी।
भित्रबाट ल्याएको छ भने यो चाहिँ के हो? एन ओन्ली के हो? बी हो।
Only B.
बुझ्यो कि बुझेन? यो बिचको जुन हुन्छ नि, ए, यो बिचको जुन हुन्छ नि, त्यो के हुन्छ?
बुझ्यो।
एनए इन्टरसेक्सन के हुन्छ? बी हुन्छ। यहाँ जुन लेखेको हुन्छ नि, एनए युनियन बी को के हुन्छ? कम्प्लिमेन्ट हुन्छ। साथीहरू, दिमाग लाग्छ कि लाग्दैन यतिमा मलाई भन्नुहोस् त? भेन डायग्राममा।
लाग्छ।
है, पहिला यसरी भेन डायग्राम बनाउने है, त्यसपछि बाहिरकोलाई ए एनए मान्ने, भित्रबाट लाइन तान्यो त्यसलाई एन जिरो ओन्ली बी मान्ने। सर, एउटा भ्यालुहरू राखेर भेन डायग्राम बनाउँ न है। जस्तै एनए इक्वल टु मानौ 50 दियो, एनबी इक्वल टु कति दियो? ए, यता सुन न, एनबी इक्वल टु 60 दियो। अनि एनए इन्टरसेक्सन बी भनेको निकाल्नु पर्यो, एक्स दियो है। त्यसपछि के भनियो तिमीलाई? एनए युनियन बी को कम्प्लिमेन्ट भनेको 10 दियो है। यता हेर्दै जाऊ, यो 10 दियो, बुझ्यो कि बुझेन है? अनि त्यसपछि यता सुन न है, त्यसपछि total number NA equal to कति दियो?
बुझ्यो।
100, मानौ 100 नै दियो। कति दियो? एनयु भनेको कति दियो? 100 है। कुरो बुझ्यो? ल, अब यसलाई चाहिँ भेन डायग्राममा देखाउनु पर्यो भने कसरी देखाउने?
हजुर।
पहिला त एउटा बक्सा बनाउनु पर्यो। के बनाउनु पर्यो? बक्सा।
बक्स।
बनाउन सक्छौ?
हजुर।
यसरी यु तानिदिने, यसरी यु बनाइदिने हुन्छ?
हुन्छ।
अनि भेन डायग्राममा यसरी गोलो बनाउन त सक्छौ?
हजुर।
सक्छौ कि सक्दैनौ? ए, एलाई ए मान्ने, एलाई बी मान्ने। हजुर, अब यता सुन, यो जुन यसरी गरेर हामीले लाइन तानेको हुन्छौँ नि, यसलाई एनए इक्वल टु 50 भन्छ। कुरो बुझ्यो? यसरी गरेर लाइन तानेको हुन्छ, भित्र होइन है, बाहिरबाट। एनबी इक्वल टु कति भन्छौ? 60 भन्छौ। यो भनेको कति भन्छौ भन त मलाई? एनए इन्टरसेक्सन बी भनेको त एक्स मानेको छ नि त हो।
एक्स।
एनए युनियन बी को कम्प्लिमेन्ट भनेको यहाँ लेख्ने हो नि त, 10 हो कि होइन सर?
हो।
मजाले हो। यो 100 एनयु भनेको माथि लेखिदिने हो। 100 भएन? ए, 100 भयो कि भएन?
भयो सर।
सर, मजाले भयो। अब यता सुन न, यदि एन ओन्ली निकाल्न छ भने बिचमा निकाल्ने, बिचमा यो कति हुन्छ?
50 माइनस एक्स हुन्छ। ए साथी हो, कति हुन्छ? यो भित्र कति हुन्छ? 60 माइनस एक्स हुन्छ। साथी, any one doubt from this problem?
No doubt.
Doubt? Doubt छ?
छैन।
यता सुन, पहिला कसरी लेख्ने, यो लेख्न आयो भने नि ए बनाउन त केही छँदै छैन, छ र? भन न मलाई। तर मेन प्रब्लम यही आउँछ, आउँछ कि आउँदैन है? सर भेन डायग्रामबाट निकाल्न भनिदिएको छ, अब धेरै ठुलो प्रब्लम भइहाल्यो। फर्मुला त याद छ, तर यो भेन डायग्रामबाट कसरी, यसरी लेख्नु पर्यो पहिला, ए यसरी लेख्नु पर्यो, बल्ल चाहिँ तिमीले भिजुअलाइज गरेर अब गर्नु पर्यो। कुरो बुझ्यो कि बुझेन? सर भिजुअलाइजेसन गर्ने कसरी त? ए 100 भनेको त टोटल हो कि होइन?
Yes sir.
100 भनेको टोटल हो भनेको 100 टोटल इक्वल टु होल जोड्ने हो नि त। बाहिरको के के जोडिन्छ? यो भित्रको सबै जोडिन्छ, ए र बीमा भएको भित्रको सबै जोडिन्छ भनेपछि 50 माइनस एक्स हो कि होइन? Plus 60 minus x plus Plus यहाँ पहिला एक्स पनि जोडिन्छ नि त, प्लस 10।
X plus 10।
ए साथी हो, कसैलाई केही डाउट छ र?
डाउट।
भन त। नो डाउट।
मजा।
यो फर्मुला के बन्यो त? यता सुन न, एनयु इक्वल टु के बन्यो? N only A plus N only B, okay, plus NA intersection B plus के बन्यो? एनए युनियन बी को कम्प्लिमेन्ट। ओके, बन्यो कि बनेन यो फर्मुला?
बन्यो सर।
बन्यो नि। हो, त्यही फर्मुलामा त हामीले लेखेछौँ नि त, अरू केही दायाँ बायाँ गरेको छ र?
No sir.
छैन नि। अब यो कति हुन्छ? 100 इक्वल टु, यता सुन्नुहोस् नि, सबलाई जोड्नुहोस् त, 50 10 60, 60 10 कति हुन्छ रे?
120 हुन्छ।
ए 70 हुन्छ। कति हुन्छ? ए होइन, 70 अनि 7 5 12, 120 आउँछ होला।
हजुर।
120 माइनस एक्स हुन्छ।
Yes sir.
एउटा एक्सले एउटा एक्स त काटिन्छ होला नि त, होइन?
काट्यो।
यो Minus एक्सलाई कता ल्याइदिने रे?
Yes sir.
लेफ्ट साइडमा ल्याइदिने, यता ल्याइदिने, अनि यसलाई चाहिँ यता
अगाडितिर। X equal to 120 minus 100।
भनेपछि एक्स इक्वल टु कति हुन्छ?
20 answer.
20 आन्सर आउँछ सर।
120 माइनस 100 गर्यो भने हुँदैन रे।
100।
कति आयो त?
हुन्छ।
20 एन्सर आएन?
20।
ए आयो कि आएन भन त?
आयो। आयो।
सर भेन डायग्रामबाट दुईटा वाला निकाल्न सिकाइदिनु भयो, तिनटा वाला आयो भने कसरी निकाल्ने रे? यसरी नै निकाल्ने, जस्ट तिमीले भेन डायग्राम बनाउन जान्नु पर्यो। के गर्न जान्नु पर्यो? भेन डायग्राम बनाउन जान्नु पर्यो।
भेन डायग्राम बनाउन।
सर बनाउने कसरी त? अघि पनि मैले सिकाएको हो नि त। ए यस्तो बनाउने, यस्तो बनाउने, ए कति राम्रो बन्यो नि त, बनेन त?
बन्यो।
ए उहाँ वा यु यसरी लेखिदिने, यु आजै राम्रो भएन, राम्रो खाले यु लेख्ने। कस्तो यु लेख्ने? राम्रो खाले लेख्ने। अनि यहाँ तिनटा बनाइदिने। ए कतिवटा बनाइदिने? यसरी तिनटा बनाइदिने।
तिनटा।
एउटालाई के मान्ने? ए मान्ने। एउटालाई बी मान्ने, अर्कोलाई के मानिदिने? यसरी सी मानिदिने। कुरो बुझ्यो नि? हो, यो बाहिरको योलाई के मान्नु पर्यो? एनबी मान्नु पर्यो। यसलाई चाहिँ के मान्नु पर्यो? एनसी मान्नु पर्यो। यसलाई के मान्नु पर्यो?
एनए।
यसलाई के मान्नु पर्यो भन न मलाई? एनए मान्नु पर्यो। हो कि होइन?
हो।
हो। यति यो भनेको त तिनटैको लागि हो नि त।
हजुर।
एक्स।
मैले देखाइरहेको त तिनटैको लागि हो। यो भनेको NA intersection B intersection C.
Yes, Intersection C.
Okay.
Okay.
यो देखाइरहेको दुईटाको लागि हो। यो भनेको कति हो? NB intersection C. Okay. यो माथि देखिरहेको चाहिँ दुईटाको लागि हो, एनए इन्टरसेक्सन बी। ओके। यो यता देखिरहेको दुईटाको लागि हो, एनए इन्टरसेक्सन त रे सी हुन्छ कि हुँदैन? हुन्छ नि।
हुन्छ।
मजाले हुन्छ। यसमा कसैले केही डाउट गर्नुपर्छ र?
पर्दैन।
एनए युनियन बी को बी युनियन सी को कम्प्लिमेन्ट भनेको कहाँ लेख्ने? यहाँ लेख्ने। र एनयु भनेको कहाँ लेख्ने? माथि लेख्ने। ए साथी हो, अब यसको भेन डायग्राम बनाउन सकिँदैन त? भन्नुहोस् त मलाई।
सकिन्छ।
हो, यो जुन लाइनिङहरू मैले तानेको छु नि, यो लाइनिङहरू धेरै दिमाग लगाएर लेख्नुहोला, याद गर्नुहोला। यसमा केही डाउट गर्नु पर्दैन है। मेन कुरो तपाईँलाई यो सबै आउनु पर्यो। के गर्नु पर्यो? आउनु पर्यो। नआइकन त हुँदैन। हुन्छ साथी हो? हेलो?
हुँदैन।
हुँदैन। एउटा क्वेसन गरौँ, बल्ल अलिअलि दिमाग त खुल्छ, हो कि होइन? गरौँ साथी हो?
हुन्छ सर।
ल, एउटा क्वेसन गरौँ न दिमाग खुल्नको लागि, होइन? दिमाग खुलिसकेपछि त हामी जस्तो सुकै क्वेसन आए पनि गर्न सक्छौँ। हुन्छ? ल, लेख्नुहोस् त एउटा क्वेसन नम्बर 1। सबजना रेडी छ क्वेसन गर्नको लागि? In a survey, in survey लेख्नुहोस्, conducted, in survey conducted among, in survey conducted among 120 student, 120 student studying STUDYING, studying in class 10 of a secondary school, it was found that, it was found that, it was found that 60 students liked game, liked के भनेछ cricket game, 55 students like basketball game, and 20 students did not like any of two games, any of two games. ल ल, यहाँ हेर्नु त क्वेसनहरू के के सोधेछ। क्वेसन नम्बर ए मा, if C and B denotes the set of a student who likes cricket and basketball game respectively, and basketball game respectively. साथीहरू क्वेसन लेख्नु होला, बल्ल दिमाग काम गर्छ, नत्र तपाईले गाह्रो हुन्छ है। Write the cardinality of NB union C को होल कम्प्लिमेन्ट। ए साथी हो, अब यता सुन न, पहिला ए नम्बरको क्वेसन गरौँ, त्यसपछि बी को गरौँ, हुन्छ?
हुन्छ।
Very good. ल, यो एक मार्क्समा सोधेको क्वेसन हो। ए साथी, यो कति मार्क्समा सोधेको क्वेसन हो यो? एक मार्क्समा सोधेको क्वेसन है।
1 मार्क्स।
टोटल सेटबाट कति मार्क्सको क्वेसन आउँछ?
5 मार्क्स।
जहिले पनि 5 मार्क्स। Very good. सेटबाट जहिले पनि 5 मार्क्सको क्वेसन आउँछ, त्यसमा एक मार्क्सको क्वेसन जहिले पनि यो नोटेसन वाला नै आउँछ। ए साथी, यो के वाला आउँछ?
नोटेसन वाला। ए सी र बी के के डिनोट गरिरहेको छ यो तिमीले यहाँ लेट गर्नुपर्छ र पर्दैन नि त। सी भनेको क्रिकेट हो, सी भनेको के हो? क्रिकेट हो। अनि बी भनेको के हो? बास्केटबल। ए के हो? बास्केटबल हो, हो कि होइन? यो त डिनोट अलरेडी गरेको छ, तिमीलाई लेट गर्नु पर्यो त परेन नि।
हो।
ए पर्यो कसैलाई? परेन।
पर।
अब बल्ल चाहिँ दिमाग लगाउने। ए के लगाउने? भएभरको दिमाग लगाउनु पर्दैन, थोरै दिमाग लगाउने। यहाँ हेर न, in a survey conducted among 120 student, सबै टोटल नम्बर अफ स्टुडेन्ट कति थियो? 120 जना। भनेको सर एनयु लेख्ने कि एनए युनियन बी वाला लेख्ने, त्यो चाहिँ दिमागबाट अहिले हटाइदेऊ। सुरुमा टोटल नम्बरलाई के लेखिदिने रे? एनयु लेखिदिने। के लेखिदिने?
एनयु।
एनयु। यसमा तिम्रो दिमाग दुखाइको कुरो नगर्ने। पछि चाहिँ यसलाई ट्रान्सफर गर्नु पर्यो भने हामीले गर्न सक्छौँ, मजाले सक्छौँ, त्यसको लागि टेन्सन नलिक। पहिला पुरै डाटा त लेख, हुन्छ नि? ए हुन्छ कि हुँदैन? It was found that के भनेको छ?
हुन्छ।
60 student like a cricket game. यसमा के फाउन्ड भएको छ? 60 जना स्टुडेन्ट जुन छ नि क्रिकेट मन पराउँछ। के मन पराउँछ अरे? के मन पराउँछ?
क्रिकेट। क्रिकेट।
क्रिकेट मन पराउँछ, होइन? क्रिकेट हेर्छौ तिमीहरू?
हजुर। हजुर।
ए क्रिकेटमा छक्का चौका हान्छौ?
एकदम।
हान्दैनौ। त्यही छक्का चौका हानेर तिमीहरू पास नभएर फेल भएको कि जस्तो लाग्छ है। त्यस्तो अब गर्नु भएन।
हजुर।
अब चाहिँ ध्यान दिएर पढ, मजाले पास गर्न सकिन्छ, टेन्सन लिनु पर्दैन है।
हजुर।
ल ए यता सुन न, बास्केटबल लाइक गर्ने स्टुडेन्ट कतिजना रहेको छ त?
हजुर।
55 छ नि त। कतिजना छ रे?
55।
Very good. अनि यता सुन न, एन्ड 20 स्टुडेन्ट डिडन्ट लाइक भनेको छ। के भनेको छ रे? 20 Student didn't like के भनेको छ?
Didn't.
बोथ गेम भनेको छ। यता के अलि डिडन्ट लाइक भनेको छ, भनेको डिडन्ट लाइक भनेको के छ? एन बी युनियन सी को Complement रे।
C complement.
यही हो नि त तिमीलाई निकाल्नु पर्ने 20 स्टुडेन्ट। एन्सर ए नम्बरको एन्सर अब लेख्ने। ए नम्बरको एन्सर कति हुन्छ?
20।
एनबी युनियन सी को कम्प्लिमेन्ट इक्वल टु 20 लेख्देऊ, एक मार्क्स आइहाल्यो रे। एक मार्क्सको लागि एक लाइन लेख्ने आइहाल्यो, दुई लाइन लेख्न पनि पर्दैन। तर यो डाटा चाहिँ लेखिराख, अर्को क्वेसनमा काम लाग्छ। ए लाग्छ कि लाग्दैन?
हजुर। लाग्छ।
Very good. कहीँ बुझेको छैन भने भनिहाल्ने हो। यो एक नम्बरको एन्सरको लागि इनफ हो। यति लेखेपछि 1 मार्क्स पायो। अब बी नम्बरको लागि लेखौँ न, हुन्छ नि साथी हो?
हुन्छ सर।
ल भेरी गुड। बी नम्बरमा के भनेको छ? Present the above information in the Venn diagram. के भनेको छ? Present the above information in Venn diagram. Above information in Venn diagram. In Venn diagram. Okay, यसलाई चाहिँ भेन डायग्राम बनाउन मैले भर्खर सिकाएको हो नि त, मजाले सिकाएको थिएँ।
ओके।
एउटा के बनाउने रे? रेक्टेङ्गल बनाउने हो कि होइन? र यसमा के गर्ने? यस्तो यु राम्रो यु लेख न है। ए कस्तो यु लेख? राम्रो, यो राम्रो छ नि त।
राम्रो।
You think crazy आउँछ नि यहाँबाट, थाहा छ कि छैन?
छ।
युबाट के आउँछ? You think crazy आउँछ। अनि तिमीलाई अहिले पढाइरहेको को थाहा छ? You think क्रेजीको सरले पढाइराख्नु भएको छ, थाहा छ कि छैन? ए छ, यो बी छ। राम सरलाई पहिलादेखि चिन्छौ?
होइन सर, एबी होइन र बिसी हो।
ए यहाँ चाहिँ के के छ? बिसी हो नि त। एउटा बास्केटबल छ, एउटा क्रिकेट छ।
यता क्रिकेट।
अरे यताको क्रिकेट मानिदिन्छु, यताको बास्केटबल मानिदिन्छु, केही फरक पर्छ?
पर्दैन।
नाइ, पर्दैन।
पर्दैन नि त।
पर्छ र? पर्दै पर्दैन के, हो कि होइन? अब मैले के सिकाएको हो तिमीलाई रे? मैले के सिकाएको हो कि कम्प्लिमेन्ट वाला दिएको छ भने एनयु भनेको यहाँ लेख्ने, त्यो भनेको 120 हो कि होइन?
हो।
र कम्प्लिमेन्ट वाला तल लेख्ने, एन सी युनियन बी को कम्प्लिमेन्ट कहाँ लेख्ने? यो भनेको 20 दिएको छ रे।
तल।
सर, त्यो 120 बाहिर पनि लेख्न पाइन्छ र?
हो कि होइन? बाहिर नलेख्ने, यहाँ लेख्ने, बुझ्यो नि?
हजुर।
अनि अब हेर न, यो यति भनेको कति हुन्छ? एनसी भनेको कति दिएको छ? 60 छ। एनबी भनेको कति छ रे?
55।
55 छ। र बिचको जुन यो इन्टरसेक्सन हुन्छ नि, यसलाई के मान्ने हो?
55।
यक्स मान्दिने। के मान्दिने? एक्स मान्दिने है।
यक्स।
X.
यो एक्स मान्नु पर्यो, अर्को एक्स मान्नु परेन।
Yes, sir.
यो एक्समा यता हेर त, यो बिचमा मैले सिकाएको थियो नि, 60 माइनस के हुन्छ रे? यो एक्स हुन्छ, यो 55 माइनस के हुन्छ? एक्स हुन्छ। रे भेन डायग्राम बनाएकोमा तिमीलाई केही चाहिँ टेन्सन छ र अब भन न?
छैन सर।
छ? कसैलाई केही प्रब्लम छ यो भेन डायग्राममा?
छैन।
छैन सर।
छैन नि। कति मजाले बनाउन सकिन्छ। अनि यो भेन डायग्राम बनाउने बित्तिकै एक मार्क्स त आइहाल्यो नि त। 1 मार्क्सको लागि तिमीले टेन्सन लिनुपर्छ र भन त?
पर्दैन।
पर्दै पर्दैन। 1 मार्क्सको लागि टेन्सन लिनु पर्दैन के, बुझ्यो कि बुझेन है?
बुझियो।
यसरी चाहिँ 1 मार्क्स ल्याउने हो नि त, हो कि होइन? फर्स्टमा त फर्स्टमा यस्तो क्वेसन आउँछ, रिप्रेजेन्टेसन वाला क्वेसन आउँछ। फर्स्टमा कस्तो वाला क्वेसन आउँछ? रिप्रेजेन्टेसन। र कहिलेकाहीँ कम्प्लिमेन्ट निकाल त कहिलेकाहीँ युनियन निकाल र कहिलेकाहीँ इन्टरसेक्सन भनिदिन्छ। त्यो लेख्न मात्र भन्छ, अरू केही गर्नै भन्दैन। अनि सेकेन्डमा भेन डायग्राम रे, भेन डायग्राम बनाउन आउँछ कि आउँदैन मलाई भन न?
आउँछ।
अब भेन डायग्राम बनाउन कसैलाई केही समस्या पर्छ र?
Sir.
पर्दैन।
पर्दैन। भेन डायग्राम बनाउन आयो, एक मार्क्स आयो। तिम्रो जुन पासवाला क्वान्टिटी छ नि, त्यसमा एक मार्क्स तिमी थपेर लेख। बुझ्यो कि बुझेन? ए बुझ्यो नि है?
बुझियो।
भनेपछि एक मार्क्स तिम्रो त आयो नि त, मजाले आयो होइन? त्यसमा के गर्नु पर्यो?
हजुर।
पर्दै पर्यो। ल अर्को क्वेसन गरौँ न। सी नम्बरमा के सोध्छ अब? के भनेको छ? फाइन्ड the ए के भनेको छ यता हेर न। Find the number of students who like cricket only, who liked cricket only, cricket only, okay? रे मैले भनेको कुरो चाहिँ के हो? यसले फाइन्ड आउट के गर्न भनेको छ भनिदेऊ न मलाई। An only C, okay? रे यो फाइन्ड आउट गर्न भनेको छ नि, हो कि होइन?
हजुर।
ओन्ली भनेको त्यही भएर मैले ट्रिकहरू, बेसिक कन्सेप्टहरू पढाइसकेको छु, हो कि होइन भन त? मैले केही गल्ती गरेँ बेसिक कन्सेप्ट पढाएर?
हजुर।
गल्ती गरेन नि? गरे त?
होइन।
गरेन। अब यता सुन न, तिमीलाई निकाल्न के भनेको छ? यो भित्रको निकाल्न भनेको छ। ए 60 माइनस यक्स कति हुन्छ यो निकाल न। र यो निकाल्नको लागि त पहिला तिमीलाई यक्सको भ्यालु चाहियो नि त। बिना यक्सको यो निकाल्न सकिन्छ र? रे सकिन्छ?
सकिँदैन।
सकिँदैन नि। अब तिमी भिजुअलाइजेसन मेथडमा जाने, भिजुअलाइज गर्ने। टोटल भनेको कति दिएको छ? फ्रम the Venn diagram केबाट निकाल्ने? फ्रम the Venn diagram के गर्ने? ए भेन डायग्रामको स्पेलिङ VENN हुन्छ हैन?
हजुर।
डायग्राम रे भेन डायग्रामबाट निकाल्नु पर्यो। केबाट निकाल्नु पर्यो?
Venn diagram.
van डायग्रामबाट। Total 120 दिएको छ कि छैन?
Yes sir.
अब पहिला चाहिँ के गर्ने रे? बाहिरवाला 20 छ, यो हेर न, यो 20 पहिला जोड हुन्छ।
20।
त्यसपछि यो भित्रको यति दिएको जुन छ नि, यो टोटल जोड न, भइ हुँदैन त? टोटल एउटा 60 माइनस यक्स छ, एउटा यक्स दिएको छ, एउटा के छ? 55 माइनस ए भयो कि भएन रे?
भयो।
भयो।
भनेपछि भेन डायग्रामको लागि फर्मुला तिमीलाई चाहिँदैन के, बुझ्यो नि? नो रिमाइन्डिङ the formula, तिमीलाई फर्मुला रिमाइन्ड गर्नु पर्दैन। जस्ट तिमीले भेन डायग्राम बनाउन आयो भने मलाई त जतिसम्म लाग्छ सेटको 70% क्वेसन डिल गर्न सक्छौ, होइन?
कति? 15।
15 आयो आन्सर मेरो पनि।
हो। एन्सर पनि निकालिसक्यो, भेरी गुड। ए, एउटा यक्सले एउटा यक्स त जान्छ होला नि त, हो कि होइन?
हो।
120 छ, जोड घटाउ गर्न त आउँछ होला नि त? आउँछ। यो चाहिँ कति आउँछ? 135 माइनस यक्स आउँछ होला। ए, यति हुन्छ कि हुँदैन?
यति हुन्छ।
अब यो एक्सलाई यता ल्याउने हो र यो 21 20लाई यता लग्ने। यसमा कसैलाई केही डाउट छ र? ए, छ, छैन नि? X equal to 135 minus कति भयो? 120 भयो रे। हुन्छ कति रे? यो 15 भनेको त बोथ आयो, यो भनेको के आयो? एनए इन्टरसेक्सन ए र ए को ठाउँमा कति रहेछ? C intersection. Okay.
Okay.
तर हामीलाई त यो निकाल्न सोधेको छैन नि। के निकाल्न सोधेको छ? एन ओन्ली सी रे। निकाल्न के भनेको छ? N only C. What is the N only C? 60 minus X. You understand or not understand from the Venn diagram? Okay.
Okay.
From the Venn diagram. बुझ्यो कि बुझेन? ल।
बुझियो।
यहाँबाट कति हुन्छ रे? 60 माइनस 15 गर न, कति भइहाल्छ यो?
45।
45. This is a required answer and यति गरिसकेपछि तिम्रो 2 मार्क्स पनि आयो।
सर, स्क्रोल गर्नु न।
हजुर?
हल्का स्क्रोल गर्नु न। हो, भयो।
स्क्रोल?
भयो भयो।
भयो?
भयो।
ए, यो भनेको तिम्रो कति मार्क्सको हो? 2 मार्क्स। कति मार्क्सको हो?
2 marks.
Understand?
Yes.
ल, अब डी नम्बरको गर्ने बित्तिकै तिम्रो 5 मार्क्स कम्प्लिटेड हुन्छ है। C number 2 marks, A number 1 marks, B number 1 marks, D number 1 marks become 5 marks. यसरी तिम्रो 5 मार्क्स सोध्छ है। ल, डी नम्बरमा हेर त के सोधेको छ। कम्पेयर the, ए, यो कम्पेयर वाला जुन टर्म छ नि, धेरै ट्रेन्डिङमा छ, होइन? थाहा छ कि छैन? Compare the number of student, compare the number of students who likes both cricket and basketball, cricket and basketball, cricket and basketball, and who liked except these two games, except these two games. अलि दिमाग लगाउनु पर्यो र एन्सर आइहाल्छ रे। आउँछ कि आउँदैन? कम्पेयर भनेको रेसियो निकाल्ने रे। कम्पेयर भनेको के हो?
रेसियो।
निकाल्ने।
रेसियो निकाल्ने। के निकाल्ने? रेसियो निकाल्ने। कुरो बुझ्यो?
निकाल्ने।
जहाँ कम्पेयर भन्छ त्यहाँ के निकाल्नु पर्ने हुन्छ? रेसियो निकाल्नु पर्ने हुन्छ भने दिमागमा सेट गरिहाल, बुझ्यो नि? दिमागमा के सेट गरिहाल? कम्पेयर गर्नु छ भने के निकाल्ने? रेसियो निकाल्ने। ए, के निकाल्ने? रेसियो निकाल्ने। कुरो बुझ्यौ?
ल सर, केसँग कम्पेयर गर्ने त?
हजुर।
बोथ लाइक ए के भनेको छ? बोथ क्रिकेट एन्ड बास्केटबल भन्नाले तिमीलाई सुरुमा के दिएको छ? N C intersection B, okay?
हजुर।
डिभाइड बाई के भनेको छ? एक्सेप्ट this two game रे, दुईटा गेम बाहेक। दुईटा गेम बाहेक भनेको के हो? युनियनको कम्प्लिमेन्ट होइन रे। यो भनेको कति हो रे? 15 अपन 20 भएन? यो कति भयो? 3/4। ए, यसलाई कति लेख्न सकिन्छ? 3:4। This is your required answer. You have to understand. One marks completed.
Sir, again बुझाउनु फेरि, बुझेन।
ए, बोथ भनेको के हो? N A inter C intersection B छ।
हजुर।
एक्सेप्ट टु गेम भन्नाले के बुझिन्छ? यो दुईटा गेम बाहेक के भनेपछि Complement हुँदैन।
Don't like.
एक्सेप्ट टु गेम्सको मिनिङ यो दुईटा गेम बाहेक के हुन सक्छ? नाइदर हुन्छ नि त, होइन र?
हजुर।
अनि नाइदर वाला 20 दिएको छ नि, अनि बोथ वाला 15 निकालेको होइन अघि हामी?
हजुर।
ए, भएन?
भयो।
भयो सर।
भयो कि भएन?
भयो।
भयो।
हो, यही टेक्निक एन्ड ट्रिकले तिम्रो यो क्वेसनहरू गर्नुपर्ने हुन्छ। कुरो बुझ्यो कि बुझेन? अब 5 मार्क्स कम्प्लिटेड। यति गरिसकेपछि 5 मार्क्स त कम्प्लिट हुन्छ नि त रे?
हुन्छ।
हुँदैन? गर्ने कसरी? दिमागमा राखिहाल्ने। फर्स्ट स्टेपमा के गर्ने, सेकेन्डमा के गर्ने, थर्डमा के गर्ने। हुन्छ कि हुँदैन?
हुन्छ।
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 ल, ओके, अर्को क्वेसन गरौँ।
हजुर।
एउटा अर्को क्वेसन लेखौँ त। क्वेसन नम्बर 2 लेखौँ है।
हजुर।
लेखौँ त। In a survey of 300 people, in a survey of 300 people, it was found that 150 people liked, 150 people liked iPhone. ए, 100, 300 मध्ये 150 जनाले आइफोन मन पराउँछ।
आइफोन।
के मन पराउँछ?
आइफोन।
आइफोन।
आइफोन है। के मन पराउँछ रे?
आइफोन।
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 200 जना जुन छ नि पिपुल, त्यसले के मन पराउँछ? के मन पराउनु पर्छ? अलिक गेस गर न।
रेडमी।
स्यामसङ।
न रे, एन्ड्रोइड। के मन पराउँछ?
Android.
Android.
Android. के मन पराउँछ? Android Phone
Android.
Android.
हो। ल, त्यसपछि के भनेको छ? बट 25 जना पिपुल रे, 25 people, 25 people did not
Like both phone.
like any of these two phone, any of these two phone, okay रे? बुझ्यो कि बुझेन?
बुझ्यो।
यो 25 जना जुन छ नि, न आइफोन उसलाई मन पराउँछ न एन्ड्रोइड मन पराउँछ।
बुझ्यो सर।
पैसा नभएर होला के, हो कि होइन? नत्र कसलाई
हो।
हुन सक्छ सर।
आइफोन मन पराउँदैन? तिमीलाई आइफोन मन लाग्दैन चलाउन? मन लाग्छ कि लाग्दैन?
छ। छ, आइफोनै छ।
अरे बाप रे बाप, आइफोनै छ। हो, गुड।
आइफोनै छ।
ल ल, यता सुन न। अब इफ के भनेको छ अरे? If I and A denote, आईले iPhone, एले Android, denote the
Yes sir.
denote The set of people who like iPhone, who like iPhone and के त and Android And Android phone, Android phone हुन्छ।
Android. हुन्छ।
रेस्पेक्टिभली। त्यसपछि के भनेछ? Write the cardinality of रे, write the cardinality of N I union A को कम्प्लिमेन्ट। ओके, सेम क्वेसन छ, केही डिफरेन्सेस छैन रे, छ र?
छैन।
सुरुमा लेख्ने के त? आई भनेको के रहेछ? ए आई भनेको लेट गर्नुपर्छ यसलाई?
आइफोन।
पर्दैन नि रे, पर्छ? र यो ए भनेको के छ?
पर्दैन।
एन्ड्रोइड छ, Android हुन्छ।
Android. हुन्छ।
ल, त्यसपछि यहाँ हेर न, टोटल नम्बर अफ पिपुल कति दिएको छ? 300 छ कि छैन?
छ।
Yes sir.
अनि त्यसमध्ये 150 जना के छ? आइफोन वाला छ। तर आइफोन वाला कमै हो, जे भए नि कमै हो नि त आइफोन वाला।
आइफोन user.
हामी एन्ड्रोइड वाला चाहिँ, हाम्रो पनि एन्ड्रोइडै हो, के गर्ने?
हाम्रो पनि सर।
हामीलाई एन्ड्रोइडै चलाउन मन लाग्छ, आइफोन कसरी चलाउने त्यही थाहा हुँदैन, होइन?
हजुर।
हो कि होइन? आइफोन लिएर पनि चलाउन सकिएन भने त त्यो पनि गाह्रो हो नि त, हो कि होइन?
हो सर, हो।
गाह्रो छ।
यस सर, हो सर, हो।
चलाउनु।
र यो एन आइफोन इन युनियन रे आइफोन युनियन ए को कम्प्लिमेन्ट, यो दुइटै मन नपराउने, हामीजना दुइटै मन पराउँदैन, न आइफोन मन पराउँछ न एन्ड्रोइड।
एन्ड्रोइड।
म त स्यामसङ मन पराउँछु।
म पनि स्यामसङ हो सर।
त्यो एन्ड्रोइड पनि स्यामसङ भनेको एन्ड्रोइड हो कि?
हो।
हो सर।
होइन त रे, हो कि होइन?
हो।
Yes sir.
ल, यता सुन त, यो एन्सर कति आयो यसको रे?
25।
Very good. कति आयो?
20।
25। यति गरेपछि कति भयो?
25।
ए नम्बरको एन्सर कम्प्लिटेड हुन्छ।
1 मार्क्स। हुन्छ।
1 मार्क्स आयो, तिम्रो झोलीमा आयो रे, तिम्रो केमा आयो? झोलीमा आयो, होइन? क्वेसन
हजुर।
Yes sir, yes sir.
number 2 be गरौँ न रे। क्वेसन नम्बर बी हेर त, के भनेको छ? Present the above information, present the above information in a Venn diagram, in a Venn diagram. Okay?
Okay.
हुन्छ। ल, यति भइसकेपछि रे भेन डायग्राम बनाउन मैले सिकाएको हो नि त।
हुन्छ।
Yes sir.
हजुर।
के गर्ने? यहाँ यु गर्ने। अब रङ्गी बिरङ्गी यु गर्छौँ हामीले। युबाट के आउँछ? You think crazy आउँछ, होइन रे? युबाट के आउँछ?
हजुर।
Yes sir.
You think crazy आउँछ।
You think crazy.
आउँछ कि आउँदैन? हो।
आउँछ।
आउँछ सर।
हो, त्यही भएर तिमीहरू भेन डायग्राम चाहिँ गल्ती गर्यो भने you think क्रेजीलाई गल्ती गर्यो भने बुझिन्छ है। भेन डायग्राम चाहिँ गल्ती नगर्नु।
हुन्छ सर।
हुन्छ कि हुँदैन?
हुन्छ नि।
हुन्छ सर।
यसलाई आई मान्देऊ, यसलाई ए मान्देऊ न, हुँदैन?
सी। हजुर।
अरे यताको के हुन्छ? एन ए हुन्छ। अरे यताको के हुन्छ? एन बी हुन्छ।
एनबी हुन्छ।
एन के हुन्छ? आइफोन वाला हुन्छ नि त। अरे यो भनेको एनयु हुन्छ।
Yes sir.
300 छ, कति छ?
300।
अरे यो बिचको कति छ?
300।
अरे यो बिचकोलाई के मान्ने?
एक्स।
एक्स मान्ने। फेरि भेन डायग्रामको एक्स मान्ने, अर्को एक्स नमान्ने है।
हुन्छ सर।
यो भनेको एक्सै मान्ने है।
Yes sir.
यो 150 दिएको छ, यो 200 दिएको छ, होइन? अनि दुइटै मन
हजुर।
Yes sir.
नपराउने कति छ? यो भनेको तल लेख्ने होला नि त रे, हो कि होइन?
हो।
हो सर।
25 हो सर, मजाले हो, होइन? अब यता सुन न अलिकति।
भन्नु सर।
यो 150 माइनस एक्स हुन्छ,
हुन्छ।
यो एक्स हुन्छ, यो 200 माइनस एक्स हुँदैन र?
हुन्छ। हुन्छ।
हाम्रो भेन डायग्राम कम्प्लिट भएन र?
भयो।
भयो कि भएन?
भयो सर।
नेक्स्ट गरौँ।
भयो।
भयो।
एक मार्क्स यो पनि आएन त?
आयो।
आयो सर।
अब सी नम्बरको गरौँ न। कति सजिलो छ के मार्क्स ल्याउन, धेरै सजिलो छ नि, हो कि होइन?
हो सर, हो।
Find the number of people who like iPhone only. ए बाप रे बाप, यसले के सोधेछ? आइफोन मात्र मन पराउने,
फोन मात्र मन पराउने।
आइफोन मात्र चाहियो रे यसलाई, आइफोन वाली चाहियो यसलाई, के वाली चाहियो रे? आइफोन वाली, होइन?
आइफोन।
हो कि होइन?
हजुर।
Yes sir.
गाह्रो छ नि त आइफोन, होइन? तर यसले सोधेछ सर आइफोन मात्र चाहियो रे।
Yes sir.
आइफोन भनेको यो भित्रको होइन र?
Yes sir.
हो।
यही त हो नि त आइफोन। एक सय पचास माइनस एक्स, त्यसको लागि त तिमीलाई एक्सको भ्यालु चाहियो नि त रे।
Yes sir.
अघिकै जस्तो फ्रम the van diagram गरौँ न, हुन्छ?
हुन्छ।
Sir.
मजाले हुन्छ, हो कि होइन रे? टोटल 300 दिएको छ। ए एउटा 150 माइनस के गर, यक्स गर, प्लस 200 माइनस यक्स गर, प्लस यक्स गर, प्लस 25 हुँदैन र? यो यक्स र यो यक्स जाँदैन। 300 माइनस यो कति हुन्छ?
यो सर।
ए यो कति हुन्छ रे? कति भइदिन्छ? 375 भइदिन्छ होला, होइन?
हजुर।
हो सर, हो।
यो एक्सलाई यता लेखिदेऊ न, एक्स इक्वल टु मैले 75 लेख्दा तिमीहरूलाई आपत्ति हुन्छ र?
हुँदैन, 75 एन्सर आयो।
ओ गड, भइहाल्यो नि त सर, 75 एन्सर। हामीले अहिले यसलाई एन्सर लेख्ने हो र? रे कान्छा, अरे एन्सर यसरी लेख्ने हो नि त।
होइन।
एनआई इक्वल टु 150 माइनस एक्स छ। What is the value of x?
75।
यो भनेको त एनए एन आइफोन र ए के त आइफोन र एन्ड्रोइडको इन्टरसेक्सन हो नि त,
हजुर।
हो कि होइन?
Yes sir.
यो पनि कति आयो? 70।
75।
2 marks become completed. Okay,
Okay.
and last and least question.
Yes sir.
लास्टमा तिमीलाई कम्पेयर गर्न भन्छ रे, के गर्न भन्छ?
कम्पेयर।
डी नम्बरमा हेर त, इन बो के भन्छ? Compare the number of people who like both iPhone and Android phone and who do not like any of these two phone, any of these two phone. ए साथी हो, यता सुन न,
हजुर।
हजुर सर, भन्नुहोस् सर।
अघिकै जस्तो छैन र?
हो सर।
सेम छ।
केही दायाँ बायाँ छ र?
छैन।
के गर्ने? जस्ट I intersection के गर्ने? एन्ड्रोइड गर्ने। ए अपन के गर्ने?
I Inter union A
Complement.
intersection.
को कम्प्लिमेन्ट। यो भनेको कति दिएको छ रे? अरे एउटा 75 आएछ छैन त? यो 25 हो र?
हो।
25 दिया कति हुन्छ?
70।
भनेको 3:1 आएन रे। एन्सर कति आयो?
आयो सर, आयो सर।
आएन।
आयो।
आयो सर।
अब भन त, आज मैले पढाएको मेथडको क्वेसन आयो भने तिमीहरूले सक्छौ?
हजुर।
सक्छ सर।
सर, होमवर्क
कसैलाई केही? हजुर, भन्नुहोस् नि।
होमवर्क दिनुहुन्न र?
के?
होमवर्क।
होमवर्क? यस्तो गर्नुहोस् नि, होमवर्क पढ्ने बानी होला तिमीहरूको है। मोडल सेट जुन हुन्छ नि, 10वटा सेट, 12वटा होइन, सेट बुक पल्टाऊ अनि त्यहाँको यस्तो वाला सबै क्वेसन गर न, हुन्छ?
हजुर सर। हजुर सर।
हुन्छ।
हुन्छ सर।
अनि अर्को टाइप वाला अब क्वेसन फेरि भोलि पढौँला, हुँदैन?
हुन्छ।
हुन्छ सर।
अरे 5 मार्क्सको लागि हामी 3 दिन दियो भने 30 दिनमा कति मार्क्स पढ्छौ? दिमागमा अलि सेट गर न, होइन?
हजुर।
पास हुँदैन त?
हुन्छ, भइन्छ।
मजाले हुन्छ। ल ल ल राजा, भयो?
भयो।
हजुर सर।
आज हाम्रो टाइम पनि सकियो होइन?
हजुर।
हजुर सर।
जतिजना आएको थियो राम्रैसँग पढ्यो होला होइन? साथीहरूलाई पनि भन्नु होला।
हजुर।
पढाइ त पुरै डेन्जर तरिकाले हुन्छ, पुरै पास हुन्छ, टेन्सन लिनु पर्दैन।
ओके।
राम सरले पढाउँछ होइन?
हजुर।
हस् सर।
बुझ्यो कि बुझेन?
बुझियो।
बुझ्यो सर।
ल ओके, डन डन। अब भोलि चाहिँ हामीले
Bye bye sir.
Bye bye sir.
See you again.